म सिंहदरबार जलाइदिन्छु भनेर कोही अमुक व्यक्तिले भन्यो, त्यो भनेपछि जिम्मेवारी लिनुपर्छ। उहाँ पनि कठघरामा उभिने समय आउँछ। अहिले उहाँ उकालो चढिरहनु भएको छ, मानिसले सेयर गरिरहेका छन्। उहाँ त ओह्रालो झर्दा पनि योभन्दा ठुलो भिडले ताली पिट्नेछ। त्यो उहाँलाई चाहिँ मेरो चेतावनी हो।
काठमाडौँ महानगरका मेयर बालेन शाहलाई
नेपोलियन बोनापार्ट पनि रुसबाट युद्ध हारेर आएपछि उनलाई हेर्ने मानिसको, उनी युद्धमा जाँदाभन्दा फर्केर हारेर आउँदाखेरि हेर्नेहरूको जुलुस ठुलो थियो। त्यो कुरा उनले नबिर्से हुन्छ। प्रदीप वीरले भन्नुभएको थियो कि त्यही खुला मञ्चमा कि भिड भन्ने चिज यस्तो आयो, भिड देखेर कोही उत्साहित हुनु पर्दैन।
जस्तो समय सुन्नुहोस् न,
यो भिड अमिताभ बच्चन लडखडाए पनि, आमिर खान लडखडाए पनि भेट्न आउँछ, त्यो भिड चाहिँ हेर्न आउँछ भन्ने उहाँको आशा। त्यही भएर आज कसैले जुन कुर्ची झोस्छु भन्यो, हिंसाको कुरा गरे, मान्छे भड्काउने कुरा गरिएको छ, अहिलेसम्म जिम्मेवार लिएको छैन, उनीहरू जिम्मेदार हुनुपर्ने बेला आएको छ।
भिडले फेरि त्यही पात्रलाई खोजिरहेको छ। हिजो तपाईँहरूको पक्षमा भिड लाग्दाखेरि ल हेर हाम्रो पक्षमा लाखौँ लाख नागरिक सर्वसाधारण सडकमा आयो भन्ने, त्यसपछि अर्कालाई सपोर्ट गर्दा साथ दिँदाखेरि फेरि उनीहरू चाहिँ भिड भइदिने।
मैले भिड सधैँ सही हुन्छ भनेको छैन, भिड जरुरी हुन्छ, भिडले बदल्छ, तर सधैँ एउटा सच्चा नेताले, एउटा राजनेताले भिडलाई पाठ पढाउन सक्नुपर्छ।